बेच्छु भन्नु पर्यो।
बेच्छु।
लसुन।
लसुन त हुन्छ, छोरीहरूलाई नदिनु अरे। हाम्रो बाउमाइतीको पित्रा चाहिँ पछ्याएर जान्छ अरे। अनि बाउमाइतीको एउटा गर्छ नि, माथिपट्टिको भनेर गर्छ कि गर्दैन?
कुरुङ माछामा।
अनि यथापि पनि माटोदेखि नलानु अरे भन्छ।
हजुर।
कुखुरा नलानु।
कुखुरा नलानु।
पाल्नुलाई कुखुरा खानुलाई हुन्छ, पाल्नुलाई हुँदैन।
कुचो नलानु, बेसु नलानु।
बिरुसी हातमा दियादी गर्नु हुँदैन, बेसु हातमा दियादी गर्नु
कुखुरा पाल्दा चाहिँ भुटियाको माइतीलाई भेट्छ अरे भन्ने हाम्रो पापाले चाहिँ कुरा गर्थ्यो क्या।
वारी दियादी हुँदैन। माइतीले चेलीलाई कुचो दिनु हुँदैन।
नुन दिनु हुँदैन, नुन बेसार थुप्रो छ नि।
पाल्नुलाई कुखुरा माउपछि पाल भन्नु हुँदैन। काटी खान्छ भने दिँदा हो
बेसार पनि नदिनु अरे।
बेसार नदिनु, बेसार उडे जस्तै माइतीको सम्पत्ति उड्छ अरे।
होइन, पाल्नु चाहिँ हुन्छ।
नुन चाहिँ बिलिन्छ अरे, बिलिए जस्तै जान्छ अरे। अनि
होला पनि त्यो त हो।
त्यसो नुनको पैसा नुनै किन्नुपर्छ, तेलको पैसा तेलै किन्नुपर्छ।
उता चाहिँ ओखली बनाइ।
नुन बेसार कुचो नाङ्लो बेछु मर्चा नदिनु अरे छोरीलाई।
बेछु मर्छ। ए म त कतिचोटि सोधौँ बाबा किन
अनि के
त्यति
के हुन्छ दिँदाखेरि मागाजी?
किन दिँदाखेरि कि नुन जस्तै बिलिएर जान्छ अरे माइतीको सम्पत्ति, बेसार जस्तै उडेर जान्छ अरे माइतीको सम्पत्ति है। नाङ्लो कुचो चाहिँ सह जान्छ अरे सबै छोरी चेलीले गर्छ अरे, बढार्दै निफन्दै जान्छ अरे।
त्यो होला पनि त्यो हो।
तर नदिनु अरे है छोरी चेलीलाई। हामीले चाहिँ त्यो चाहिँ पहिला नमाग्नु पनि
छोरीले पनि नमाग्नु।
नमाग्नु, माग्नेले नमाग्नु, दिने पनि नदिनु।
नदिनु पनि। दिनु पर्यो भने नि, दिनु पर्यो भने अब छोरीलाई कतै नाङ्लो कुचो लानु मन छ भने एउटाको नजिकैको मान्छेको घरमा 2-4 रुपियाँ लिनु, अनि त्यसको घरमा दिनु, अनि उतैबाट लानु।
हो, म त बाबाकोदेखि त कतिचोटि माकाजी
माइती घरबाट नल्याउनु। कति
नगर्नु के।
बितिसक्यो, दुईचोटि ल्याएको मर्छ क्या।
कति
अनि पैसा दिनु, 2-4 रुपियाँ पैसा दिनु है बाबै, मैले किनेर ल्याएको
अब
होइन
भन्दा चाहिँ हुन्छ अरे।
पेठा माकाजी लानु, यी आफै बनाएको होइन, ल्यायो भने खुसी भएर
तपाईँ कुरुङ माछा होइन, तपाईँ कुरुङ माछामा गर्नुहुन्छ नि होइन?
गर्छु।
अब त्यो चिज र कुरुङ माछा, त्यो कुरुङ माछामा गर्ने हुन्छ क्या।
त्यो जाति बस्छ।
त्यो माछामा नगर्ने चाहिँ झन्झट हुन्छ भनेर नदिनु भन्छ। तपाईँ गर्नुहुन्छ नि?
म त गर्छु नि, माइतीपट्टिको पनि
कुचो बाँध्नुहुन्छ तपाईँ?
म बाँच्दिनँ,
छ, घरपट्टिको पनि छ नि।
हो, त्यो पछ्याएर गर्नु परेको।
उफ्रिनु तपाईँको
त्यो दिएन
ए जेठीकी कान्छी?
लिउँ
भने छोरीले दिएपछि
ए ए ए ए
उसले बाँध्छ, बनाउँछ।
उनीहरूलाई झन्झट लाग्छ र पिठो राखेन भने
आफै रोपेको छ बारीमा
होइन, त्यो काटेर ल्याउँछ, जङ्गल नजिकै पाइन्छ।
बिमारी बनाउँछ।
त्यो अम्लिसो?
अदुवा त म आफै रोप्छु, अब चढाउनु पऱ्यो बेला बेलामा होइन।
अनि
हाम्रो चाहिँ आफै रोपेको छौँ।
नाउलो पनि त्यही नाउलो खै
अब दाजुभाइदेखि पनि नल्याउनु अरे नि त, आफ्नो आफ्नो पितृलाई चाहियो अरे नि त माकाजी होइन।
चाहियो रे। त्यसै
आफ्नो हो आफ्नो
त्यो बेसु चाहिँ दाजुभाइको पनि आफ्नै।
अनि बेच्छु त नि हामीले त नयाँ त खाँदाखेरि नि आफ्नो घर चलाएको छैन भने अरूको घर गएर खानु हुँदैन नि।
हुँदैन।
हुँदैन हुँदैन, हाम्रो पनि त्यही छ।
आफ्नो घरमा पितृ नगरिकन
नगरिकन अरूको घर
नगरिकन मूल मान्छेले
अर्का घरमा नयाँ पितृ खानु हुँदैन र
नयाँ खानु हुँदैन।
नयाँ
अनि
छिटो त्यो होटलतिर पनि बेसु लगाउँछ तरकारीमा। त्यसो र हामीले भदौमा छिटो गर्नुपर्ने स्वभाव हुन्छ।
भदौ लागेपछि छिटो गरिहाल्ने। अनि त्यो फेरि अर्का घर गइयो भने नयाँ लगाएको छ बेच्छु भनेर सोध्नुपर्छ, छैन भनौँ भने खानु नयाँ त्यो पुरानो माउ पनि
त्यो बेसु लगाएको खानु हुँदैन,
अब त्यो होटलमा त हामीले खाने गरेको छ, नयाँ मान्छे हालेको
निकाल्छ नि त।
मूल बेलेको सबैले खानु हुँदैन,
छैन भने उनीहरूले बेच्नु छ, हालेको छैन भन्छ होइन,
हजुर हजुर हो भन्छ, तर पुरानो माउ पनि निक्लिन्छ नि रोपेको ठाउँमा, त्यो पुरानो माउ निकाल्दै खाँदै गर्छ नि।
निस्किँदैन। अब त्यो होटलवालाले जोगाउँदैन पैसाको लागि।
गर्दैन गर्दैन, पैसाको लागि सबै कुरो गर्छ। अनि त्यही त नयाँ चाहिँ भदौ लागे पनि चलाइहाल्नुपर्छ हामीले, गरिहाल्नुपर्छ।
त्यसो र मसामा चाहिँ गरिहाल्नु पऱ्यो।
हाम्रो माइतीहरू के चाहिन्छ? अदुवा, कोदोको जाँड चाहिन्छ।
भदौमा घैया, त्यो पाँदुर भनेको कोदो,
गैया, कोदो त नभई हुँदैन।
घैया भनेको रूपा छौवा, रूपा भन्छ।
जाँड नभए पनि त्यो कोदो र मर्चा पानी लगाउनु होइन।
पानी लाउनु
त्यति
खापै खापै लगाएर पानी लगाएर।
चोखो चोखो जाँतै पकाउनु पऱ्यो।
अनि मेरो त मावलामा त्यो वाभु रहेछ कि बिउ ल्याएर यहाँ मेरो आमाले रोपेर दानाले रोपेर घरैभरि बनाएको छ। अनि त्यो वाबु त नभई हुँदैन नि त। अनि राख्ने त्यो कता भित्र बाहिर। अनि हाम्रो त भर्लाको पात पनि चाहिन्छ।
मला भन्छ, भर्लाको
भर्लाकै पात चाहिन्छ।
चाहिन्छ त्यो पित्रको
उड्नै हुँदैन।
मला भएन भने मला, मला भनेर केराको पात।
हजुर केराको पात त्यो चाहिन्छ।
वर्षा के मला खोज्नु पाइनाको मला भन्छ नि।
हजुर हजुर। अनि अब फेरि त्यो
मोला रोला भनिन्छ नि, रोला धान।
बेला बेलामा पाउँछ।
चुलामा त्यो भदौमा चलाउने जाँड चाहिँ बुहारी र आमाहरूले मात्रै पकाउँछ, छोरीहरूले पकाउँदैन। बिहा गरेको छोरीले त पकाउँदैन, हुँदैन।
बिहा गरेर छोरीहरू हुँदैन नि।
त्यसरी गर्छ है हाम्रो माइततिर।
त्यो बिहा नगर्नेहरूले चाहिँ हुन्छ कि पकाउनु, बिहा गरेर गएको कहाँ त्यो झन्डा फन्डै गर्नु दिएन त्यो दिथिलमा।
हुन्छ हुन्छ, छोरै बराबर। हजुर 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 हजुर।
त्यसो र यो
अब लु बसाइ मिठो, बोली वचन बात त मिठो छ नि, बसौँ भन्दा पनि बुरु बुरु काइलालाई त के बितेको छ र?
मेरो त बितेको छैन कि, तर अब दबाईले बित्यो क्या।
दबाई बितो, छोरीलाई पनि दबाईले बितो, हाम्रो सरलाई पनि दबाईले बितो।
मलाई चाहिँ ग्यास्ट्रिकले सतायो कि टुक्रा त मलाई कति झर्को लाग्छ होइन।
दबाई किन्नु पाइन्छ नि त हौ यहाँ, म किनिदिन्छु नि तपाईँहरूलाई।
होइन, त्यो एउटा मात्रै झिकेर एउटा बच्चालाई 700 रुपियाँ पर्छ। एउटा गोली त्यो 5वटा खानुपर्छ होइन।
म दिन्छु नि पैसा, मसँग छ, मसँग अहिले 40,000 जति छ, दिन्छु। घरमा दिनुहोस् न तपाईँले।
अस्ति धरानको भाइ आएको थियो कि लिन आउन भनेको, उसले 15,000 बोकेर आएछ। अनि यस्तोमा त्यो सानो ब्याग हुन्छ नि यस्तोमा, बसमा भिडमा भिड सबै निकालिदिएछ।
अँ।
बाटे भरे त बसवालाले टिकट पैसा माग्छ, पैसै छैन भाडा त्यस्तो।
त्यसरी हुन्छ त नि।
यस्तो
अनि यसरी पैसा बोक्नु चाहिँ होसियार है।
मामा उसको लिम्बू छिमेकी मामा पर्दो पर्ने बोली बच्चा बोलीको मामा रहेछ, दुईजना आएको। अनि भिड भिड थियो असारको दिनमा, अलिअलि आफूले खायो, एक रात बस्यो पनि।
पानी पर्दै थियो बेसरी,
अनि वापा मुमाको भाउजू भन्नु अँ भने बाह्रवाली। अनि तातो पानी त ऐसे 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 भन्नु मानेन। अनि ल पोल्छु म त, मलाई पनि मन पर्दैन भन्नु पोल पाल पारेँ, अँ यस्तै मिठो हुन्छ भनेर खायौँ बस्यौँ बेलुका बिहान।
कुखुरा चाहिँ पोलेको बनाउनु है, तातो पानीमा कुखुरा पऱ्यो, तातो पानीको मिठो हुँदैन, त्यो बोइलर खाएको हुन्छ।
अँ हैट मिठो हुँदैन, मिठो हुँदैन। अनि त्यहाँदेखि गयो बिचरा त्यो मामासँग 5000 रहेछ यहाँ भित्री सेप गोजीमा, यता भित्र स्टाकोटमा। अनि के गरी पुग्यौ त बाबु भनेको, मामासँग 5000 रहेछ। अनि त्यही पनि एउटा त्यो चेन लाग्यो यता थियो अरे, यता पछाडि पो छ अरे पुगेछ।
पछाडि आएको त्यो उचाल फुकाएर लग्यो।
अँ अनि भिड रहेछ अरे। अनि पैसा माग्यो अरे, म उत्रेपछि दिन्छु भन, लु हुन्छ हुन्छ विराटनगर जाने रहेछ भन्नु, उत्रेपछि दिन्छु भन्दा त त्यो पैसा भएको त पछाडि पो रहेछ अरे, चेन खुल्लै।
त्यत्रो हुन्छ नि सानो, त्यो नक्कल पार्ने भरे त बाहिरै त मुख त्यसको।
अनि कसरी पुग्यो, महँगो पऱ्यो नि आप भनेको त खुब हाँसो भने। अनि त्यसरी पनि भएको छ बिचरा।
मेरो पनि यो गोजी यस्तो गोजीबाट 36,000 होला एकैपल्ट।
हो
त्यो गाडीमा त्यो पैसा टायर किन्नु भनेर गएको, त्यति बेला 40,000को थियो
त्यो उता ग्वालीतिरै, ग्वालीतिरै।
अघि कहाँ थियो बुने?
टायर।
ती पानी छ बुने? त्यहाँ पानी छ कि पाइपमा? ए ल, तँ अस्ति जहाँ थियो त्यहाँ है बाबु नानी।